हुन्छ, शक्तिशाली प्रभुलाई धन्यवाद। यो जुन साँचो उपवासको वचन चाहिँ आज मैले तपाईहरुको बीचमा राख्न लागेको छु। यहाँहरूलाई जय मसीह। हुन्छ, परमेश्वरको महिमा होस्। यहाँ चाहिँ म यशायाह 58 को 1 देखि 9 सम्मको वचनलाई म तपाईहरुको माझमा पढेर सुनाउँछु। यो हामीले सधैँ पढिरहेको अनि सधैँ अध्ययन गरिरहेको हामीले यो वचन हो। तर पनि आज मैले चाहिँ प्रायः जस्तो चाहिँ म चाहिँ यही वचनै अध्ययन गर्छु हैन। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, म पढेर सुनाउँछु तपाईहरुमा है। हामीलाई चाहिँ उहाँले के भन्नुभएको छ हैन, कस्तो आज्ञा गर्नुभएको छ हैन। चाहे उपवास बस्दा होस् चाहे नबस्दा होस्, हामी विश्वास गरेपछि चाहिँ हामीले के गर्नुपर्छ भनेर चाहिँ उहाँले यहाँ यसरी बताउनु भएको छ है। म पढेर सुनाउने छु। चर्को गरी करा नथाम, तुरहीको आवाज जस्तै उच्च स्वरले करा। चर्को गरी करा नथाम, तुरहीको आवाज जस्तै उच्च स्वरले करा। मेरा प्रजालाई तिनीहरूको बागीपन र याकूबको घरानालाई तिनीहरूको पाप जनाइदे। हालेलुया। किनकि तिनीहरूले मलाई दिनहुँ खोज्छन्, जे ठिक छ त्यही गर्ने र आफ्ना परमेश्वरको आज्ञा भङ्ग नगर्ने, तर मेरो मार्ग जान्न इच्छा गर्ने जाति जस्तै तिनीहरू देखिन्छन्। तिनीहरू मसँग उचित निर्णयहरू माग्छन् र परमेश्वर तिनीहरूका नजिक आउन् भनी उत्सुक भएका देखिन्छ। तिनीहरू भन्छन्, हामीहरू उपवास बस्यौँ र किन तपाईँ देख्नुहुन्न? हामीहरू विनम्र भयौँ र किन तपाईँ ध्यान दिनुहुन्न? हालेलुया। परमेश्वरलाई महिमा भएको होस् है। तापनि तिमीहरूका उपवासको दिनमा तिमीहरू आफ्नै इच्छा पुरा गर्दछौ र तिमीहरूका कामदारहरू सबैलाई तिमीहरू घोषणा गर्दछौ र तिमीहरूका कामदारहरू सबैलाई तिमीहरू घोषणा गर्दछौ। तिमीहरूका उपवासको दिन लडाईँ झगडामा अन्त हुन्छ र एउटाले अर्कोलाई दुष्ट मुक्काले हिर्काउँछौ। तिमीहरू आजको यस्तो उपवास बसेर तिमीहरूको स्वर स्वर्गमा सुनिने आशा गर्न सक्दैनौ। के मैले चुनेको उपवास यही हो भनेर परमप्रभु भन्दै हुनुहुन्छ। के मैले चुनेको उपवास यही हो? मानिसले आफैलाई एक दिन मात्र विनम्र राख्ने, के निगालो झैँ आफ्नो शिर झुकाउने र भाङ्रा र खरानी ओछ्याउने दिन मात्र यो हो? के यसैलाई तिमीहरू उपवास भन्छौ भनेर परमप्रभुले हामीलाई सोध्दै हुनुहुन्छ है। परमप्रभुको निम्ति ग्रहण योग्यको दिन भन्छौ? हेर्नु त, 6 अध्यायमा उहाँले विशेष हेडिङ चाहिँ के छ त? 6 अध्यायमा हेर्नुहोस् त, जीवित वचन। अन्यायको हामीले उपवास बसेपछि जब हामी विश्वास गर्दछौँ र हामी उपवास बस्छौँ, अनि हामीले उपवास बसेको दिन मात्र होइन, हामीले हरेक दिन हामी यो उहाँले बोल्नुभएको वचनहरू हामी घोषणा गर्न सक्छौँ है। यहाँ 6 अध्यायमा यसरी भनेको छ। यो 6 अध्याय चाहिँ एकदम फेभरेट पद छ होइन। यहाँ चाहिँ यसरी लेखिएको छ, अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुहा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र? आफ्नो भोजन भोकासित बाँडचुँड गर्न र घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइहरूबाट नलुक्नु होइन र? तब तिमीहरूको ज्योति बिहानी चाहिँ फुटेर निस्कनेछ र तिमीहरू चाँडै निको हुनेछौ। तब तिमीहरूको धार्मिकता तिमीहरूका अघि अघि जानेछन् र परमप्रभुको महिमा चाहिँ पछिल्तिरको रक्षक हुनेछ। हालेलुया। तब तिमीहरूले पुकार गर्नेछौ र परमप्रभुले जवाफ दिनुहुनेछ। तिमीहरूले सहायताको निम्ति बिन्ती गर्नेछौ र उहाँले भन्नुहुनेछ, म यहीँ छु। हालेलुया। र उहाँले भन्नुहुनेछ, म यहीँ छु। धन्यवाद। परमप्रभुको महिमा होस्। यो वचन पढाइ सुनाइमा उहाँले आशिष दिनुभएको छ है। प्रभुलाई धन्यवाद भएको छ। यहाँ छोटो, यहाँ अलिकति म छोटो चाहिँ उदाहरण यहाँ दुई अध्यायदेखि 3 अध्यायसम्म चाहिँ म छोटो यो गर्नेछु होइन। यहाँ 2 अध्यायमा चाहिँ के भनेको छ, किनकि तिमीहरूले मलाई दिनहुँ खोज्छौ है, जे ठिक छ त्यही गर्ने, आफ्ना परमेश्वरको आज्ञा भङ्ग नगर्ने, तर मेरो मार्ग जान्ने इच्छा गर्ने जाति जस्तै तिमीहरू देखिन्छन्। तिनीहरू मसँग उचित निर्णयहरू माग्छन् र परमेश्वर तिनीहरूका नजिक आउन् नजिकै आउन् भनी उत्सुक भएका देखिन्छ। तिनीहरू भन्छन्, हामीहरू उपवास बस्यौँ र किन तपाईँ देख्नुहुन्न? हामीहरू विनम्र भयौँ र किन तपाईँ ध्यान दिनुहुन्न? हालेलुया। मेरो बुवाको महिमा भएको होस् होइन। मैले पनि पहिला प्रभुमा विश्वास नगर्दाखेरि धेरै धर्मकर्म गर्ने व्यक्ति म हो होइन। धेरै पूजाआजा गर्थेँ। अनि मेरो साथी सङ्गिनीहरू चाहिँ एकदम यहुदी बाहुन घरानाका थिए होइन। र उहाँहरू सँगसँगै म गर्थेँ अनि पूजा गर्थेँ, मन्दिर जान्थेँ, उहाँसँगै म व्रत बस्थेँ होइन। तरै पनि मेरो जीवनमा सुधार भएको पनि मैले देखिनँ। मेरो जीवन, मेरो हृदय परिवर्तन भएको पनि मैले देखिनँ है। म चाहिँ भन्थेँ, भगवान् यो के भइरहेछ? म कहिले उता महादेवको व्रत बस्थेँ, कहिले जुन विष्णुको, कहिले कृष्णको होइन। अनि म त्यो दिनमा चाहिँ मेरो हृदयले के सोध्थ्यो जवाफ भने, म किन यस्तो भइरहेको छु? के मैले व्रत बसेर पूजा गरेको होइन? म किन चङ्गाइ हुँदिनँ? मेरो हृदयमा किन शान्ति आउँदैन? मलाई किन आशिष आउँदैन? म किन सधैँ बिमारी छु होइन? मेरो पुकार भगवान्ले किन सुन्नुहुन्न? भगवान् भए त मेरो पुकार सुन्नुपर्ने भनेर चाहिँ म त्यस्तो जवाफ दिन्थेँ होइन। किनभने त्यो जवाफ चाहिँ थियो परमेश्वरलाई उचित निर्णय गरेको जवाफ रहेछ होइन। अहिले यहाँ विश्वास गरेर आएर यो वचन बुझ्दाखेरि चाहिँ मैले चाहिँ उहाँसँग दिनहुँ खोज्ने जस्तो गर्थेँ, तर उचित निर्णय माग्थेँ होइन। उचित निर्णय माग्दै उहाँको व्यवस्था चाहिँ म भङ्ग गर्दै थिएँ, तर नगर्ने जस्तो देखिन्थेँ, तर भङ्ग गरिरहेको थिएँ होइन। अनि मेरो मार्ग जान्ने इच्छा गर्ने जाति जस्तै तिनीहरू देखिन्थे भनेर भन्नुमा चाहिँ म चाहिँ एकदम धर्मी बनेर चाहिँ उहाँको महिमा गर्ने जाति जस्तै, उहाँको नजिक जाने जाति जस्तै, उहाँलाई खुसी तुल्याउने जाति जस्तै म देखिन्थेँ। तर मैले के गरिरहेको थिएँ भने उहाँको व्यवस्थालाई भङ्ग गरेर उहाँलाई मैले रिस उठाइरहेको थिएँ होइन। अनि मैले भन्थेँ, मैले यत्रो व्रत बस्दाखेरि पनि मलाई किन सधैँ यत्रो व्रत बस्दाखेरि नि म किन सधैँ सुध्रिन नसकेको, यत्रो व्रत बस्दाखेरि पनि मेरो हृदय किन परिवर्तन नभएको, किन विनम्र, किन म यस्तो विनम्र भइनँ भनेर चाहिँ म चाहिँ त्यस्तो जवाफहरू गरिरहन्थेँ होइन। मेरो हृदयले ओठले ननिकाले पनि हृदयमा मेरो त्यस्तो सोचाइ भइरहन्थ्यो। तर परमेश्वरले भन्नुभएको छ, यहाँ तल म पढ्नेछु है, 4 अध्यायको भनौँ 3 अध्यायको रहेछ, म पढ्दै जानेछु होइन। तापनि तिमीहरूको उपवासको दिनमा तिमीहरू आफ्नै इच्छा पुरा गर्नेछौ। हो त नि है। व्रत बस्थेँ, रोग निको हुन्छ भनेर व्रत बस्थेँ, पूजा गर्थेँ, रोग निको हुन्छ भनेर पूजा गर्थेँ होइन। अनि पटक पटक चाहिँ साथीहरूसँग मन्दिर धाउँथेँ, तर स्वर्ग जान्छु भनेर म मन्दिर धाइरहेको छु, किनभने म आफ्नै इच्छाले धाइरहेको थिएँ होइन। अनि आफ्नै इच्छाले म काम गरिरहेको थिएँ। अनि के बोल्नुपर्छ भन्ने कुरो पनि थाहा थिएन होइन। त्यो व्रत बसेको दिन नराम्रो कुरा पनि बोल्थेँ, अरूलाई पनि गाली गर्थेँ, अरूसँग पनि झगडा गर्थेँ होइन, अरूलाई नराम्रो सोध्थेँ, अरूको देख्दा डाहा गर्थेँ होइन। यहाँ जुन उपवास बसेको, जुन व्रत बसेको दिनमा नि म त्यो सोचाइ गरिरहन्थेँ होइन। तर यहाँ परमेश्वरले के भन्नुभएको छ होइन, आफ्नै इच्छा पुरा गर्दछ। त्यतिखेर त मैले के गरिरहेको रहेछु, आफ्नै शरीरको इच्छा पुरा गरिरहेको छु, आफ्नै अभिलाषाको इच्छा पुरा गरिरहेको रहेछु होइन। आज मैले यो वचन चाहिँ मेरो जीवनमा पुरा भएको छ होइन। म बिस्तारै उहाँको महिमाको निम्ति अघि बढ्दैछु। म एकैचोटि एकै दिनमा एकै रातमा हामी उहाँको महिमामा अघि बढ्न सक्दैनौँ। हामी दिनहुँ दिनहुँ उहाँले दिनुभएको वचनहरू अध्ययन गर्दै, दिनहुँ उहाँको हृदयको नजिक जाँदै, दिनहुँ उहाँको बारेमा घोषणा गर्दै, दिनहुँ उहाँको आश्चर्य कर्मको घोषणा गर्दै, आफ्नो दिनहुँ आफ्नो पल पलमा आफ्नो पापको पश्चाताप गर्दै, स्वीकार्दै, ती पापहरू त्याग्दै चाहिँ म आज उहाँको चरणमा आइरहेको छु होइन। अनि साँचो उपवास चाहिँ उहाँले के भन्नुभएको छ त होइन, म 6 अध्यायमा हेर्नेछु। हामीले विश्वास गरिसकेपछि चाहिँ उपवास बस्दाखेरि मात्रै होइन, उहाँले यहाँ भन्नुभएको छ, मानिसले आफैलाई एक दिन मात्र विनम्र राख्ने, निहालो झैँ शिर झुकाउने भनेर उहाँले भन्नुभएको छ कि हामी उपवास बसेका दिन मात्रै दुखी गरिबको सेवा गर्ने, उपवास बसेको दिनमा मात्रै हामी चाहिँ अरूलाई भलाइ गर्ने, उपवास दिन बसेको दिनमा मात्र हामी दुखी गरिबलाई हामीले खाना दिने, नाङ्गालाई लुगा लगाइदिने, हामी उपवास बसेको दिनमा मात्रै चाहिँ अरूसँग मेलमिलाप गर्ने, घोलमेल गर्ने, अरू दिन चाहिँ हामी नगर्ने, त्यसो होइन। एकदमै हामीले विचार र होसियारी साथ हामीले बोल्नुपर्ने, हेर्नुपर्ने, सोच्नुपर्ने, घोलमेल गर्नुपर्ने, मिलाप गर्नुपर्ने। हामी विश्वास गरेको दिनदेखि नै हामीले अन्त्यको दिनसम्म चाहिँ हामीले मेरो विचारमा चाहिँ यो काम गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ है। तपाईँलाई कस्तो लागिरहेको छ? वचन अध्ययन गर्नुहोस्। अब नदेखेको नपढेको वचन त यो होइन, होइन, हामी विश्वासी प्रत्येकलाई थाहा छ यो वचन, तरै पनि परमेश्वरलाई महिमा भएको होस् है। मेरो भुल भए गल्ती भए मलाई माफी गर्नुहोस्। यहाँ म तल गएर हेर्नेछु 6 अध्यायमा अन्यायको बन्धन फुकाल्न अरे, साँचो उपवास चाहिँ होइन, अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न, अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र भनेर उहाँले भन्नुभएको छ है। साँच्चै हामी विश्वास गरेर पनि उहाँले यो अराउनु भएको आज्ञा हामी गर्दैनौँ भने हामीलाई व्यर्थ छ, मलाई व्यर्थ छ है। साँच्चै मेरो बुवालाई धन्यवाद भएको होस् होइन। विशेष गरेर हामीले पश्चाताप गर्नुपर्ने हुन्छ। त्यहाँ हितोपदेश 28:13 चाहिँ के भन्नुभएको छ भने पाप लुगाउनेको, आफ्नो पाप लुगाउनेको उन्नति हुँदैन। हालेलुया। साँच्चै हामी म भन्छु मेरो पापै छैन, मैले कसैलाई केही गरेको छैन, म के गरेको छु र मैले येशूमा विश्वास गर्नुपर्ने होइन। परमेश्वरले भन्नुभएको छ तिमीहरू गर्भैदेखि पापी छौ। त्यो पापले चाहिँ कसले क्षमा गर्ने त? उहाँको सृष्टिले त्यो पाप क्षमा गर्छ? गर्दैन। चाहिन्छ उहाँको रगत, येशूको रगतमा मात्रै हाम्रो पाप क्षमा छ। येशूमा घुँडा टेकेपछि मात्रै हाम्रो उद्धार भएर क्षमा भएर हामी स्वर्ग जान पाउँछौँ है। परमेश्वरलाई महिमा भएको होस् है। अनि उहाँलाई जय जयकार भएको होस्। हामीले उहाँको आज्ञा पालन गरेर उहाँको बाटोमा हिँडेर होइन, अनि हामी जतिलाई सुनाउँछौँ, यहाँ एक अध्यायमा भनेको छ याकूबको घरानालाई पाप जनाइदिए होइन, साँच्चै तिनीहरूको बाघीपन जनाइदिए भनेर चाहिँ भन्नुभएको छ। जब हामी उहाँको बारेमा घोषणा गर्छौँ, अरूलाई सुनाउँछौँ होइन, हामीले चाहिँ हामी जन्मदै पापी छौँ भनेर चाहिँ हामीले घोषणा गर्नुपर्छ। र परमेश्वर यसै भन्दै हुनुहुन्छ, मलाई पनि त्यसै भन्नुभयो र तपाईँहरूलाई पनि यही भन्दै हुनुहुन्छ, तिमीहरू पापी छौ भनिदेऊ होइन। साँच्चै हामीले चाहिँ यो भनेर घोषणा गर्नुपर्ने हुन्छ। हामी प्रत्येक दिन हामी विश्वासी भएको कारणले, उहाँको रगतले धोइएको कारणले हामीले यो चाहिँ जन हामी सुनाउने अवसर पाएसम्म हामीले यो घोषणा गर्नुपर्नेछ है। त्यति गर्दा हामीले उहाँको आज्ञा पालन गऱ्यौँ भनेदेखि उहाँले के भन्नुहुनेछ, हामीले उहाँलाई पुकार्दा उहाँले हाम्रो बिन्ती सुनेर म यहीँ छु, म यहीँ छु भनेर उहाँले भन्नुहुनेछ। हालेलुया। धन्यवाद पवित्र आत्मा, शक्तिशाली गढ यो वचन दिनुभएकोमा परमेश्वरलाई महिमा होस्, प्रशंसा होस्, जय जयकार होस्, आदर भएको होस्। धन्यवाद सम्पूर्ण कुराको लागि धन्यवाद, महिमा, आदर भक्ति टक्राउँदै आजको यो उपवासको वचन होइन हजुरहरूको बिचमा राख्दै प्रभु गल्ती भुल भए क्षमा गर्नुहोस् भन्दै हजुरहरू पनि वचन अध्ययन नगर्नु त भएको छैन होइन, मैले गर्नुभएको छैन भनेर त होइन, तर यो वचनलाई चाहिँ हामीले राम्ररी विचार गरेर म पालन गर्दैछु, हजुरहरू पनि पालन गर्नुहोस् भन्दै बिन्ती गर्छु। जीवित यसको प्यारो मिठो नाम, आमेन। हालेलुया।